पछाडि म सेवाग्राहीसँग पनि जोडिन चाहन्छु। बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो माइती मामली सेवा पाउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई भन्नु?
हजुर, राम्रो।
नाम परिचयबाट जाउँ न, हजुरको परिचय।
मेरो नाम चाहिँ रुना श्रेष्ठ हो। अनि म चाहिँ अहिले खराङ, चैनपुर खराङबाट आएको।
हजुर
यस स्वास्थ्य बिरामी भएकोले उहाँ खराङहरू आउने यस्तो के अरे
हजुर हजुर। तपाईँ माइती मामली आउनुभएको हो कि हस्पिटल आउनुभएको?
मामला आएको।
मामला आउनुभएको?
हजुर,
ए कस्तो लाग्यो यो सेवा पहिलो राइड पाउनु भएको छ होइन?
एकदम राम्रो लाग्यो। पहिला पहिला अरू ठाउँको सुनेको थिएँ, योचोटि चाहिँ आफ्नै सङ्खुवासभा जिल्लामा लिन पाउँदा राम्रो लागेको छ।
हजुर हजुर। ए ए ए पहिला पनि यो अभियानहरू चाहिँ सुन्नुभएको थियो होइन?
हजुर, सुनेको थिएँ पहिलोचोटि।
जिल्लामा चाहिँ पहिलोचोटि यो सेवा उपभोग पनि गर्नु पाउनुभयो होइन?
हजुर
एकदमै खुसी लागेको छ होइन?
हजुर, धेरै खुसी लाग्यो।
मामाले आउनु पाइएको छ।
हजुर,
गाडी नपाइने अवस्थामा यसरी राइड पाउँदा त मजा लागिगयो नि होइन?
त्यही। हजुर,
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, हेरेर बस्नुहुनेलाई?
आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो वर्ष त अब 5 दिन भइसक्यो होला, अब अर्को वर्ष नि निरन्तर गर्नको लागि जति सकिन्छ त्यति सहयोग गर्नुपर्छ यो फ्युल खर्चको लागि।
हजुर हजुर हजुर।
अब गाडी नपाउने गाउँ गाउँमा त धेरै उयो दुःख हुन्छ नि त, उहाँहरूले नि यस सेवा सुविधा लिनको लागि सम्पर्क गर्नु हुन चाहन्छु।
हजुर। हस्, thank you है त। मेघ सर, अब यो सेवा हामी कहिलेसम्म सुचारू राख्छौँ? तपाईँहरूले भनेको 5 दिन लगभग आज पुग्यो होइन? अब के छ, प्लस गर्ने सोचमा हुनुहुन्छ कि के छ?
यो चाहिँ अब आवश्यकता महसुस भइरहेको छ, किनभने अब यो मौसमको कारणले गर्दाखेरि दसैँ पनि अब दसैँ होइन कि जस्तो अवस्था आइरहेको छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दा अब लामो दूरीको यात्रुहरू अझै अलपत्रमा पर्नुभएको छ।
देशको स्थिति पनि त्यस्तै सङ्कटकालीन स्थितिमा छ होइन?
एकदम एकदम त्यो अवस्थाले गर्दाखेरि अब हामी छलफलकै क्रममा छौँ र यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरा अब भोलिसम्ममा हामी निर्णय गर्छौँ।
हजुर हजुर। तपाईँहरूको टिमले निर्णय गर्छ होइन?
एकदम सर।
ल हस्, धन्यवाद है त।
धन्यवाद।